भक्तवस्तु भगवानको जय, धामको जय हो। आदरणीय समादरणीय भक्तवृन्दहरू, अब म एउटा सानो सम्मानतर्फ यहाँहरूलाई लिएर जाँदैछु। शिवपुरी वडा नम्बर 8 नुवाकोट घर भई हाल माल्टा रहनुहुने सुवास डंगाेलको आज जन्मदिनको उपलक्ष्यमा उहाँबाट जलप्रसादी गराउनुका साथै उहाँले तबला मर्मतका लागि पनि आफ्नो तर्फबाट सहयोग गर्नुभएकोमा यस विन्द्राचल धाम निर्माण समितिका अध्यक्ष भगवान जीसीज्यू र संयुक्त भजन समितिका संयोजक घनेन्द्र बहादुर थापाज्यूबाट उहाँहरूलाई टीका चन्दन लगाई हाम्रो सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुवास डंगाेलको सम्मान ग्रहण गरिदिनु हुन आमाहरूलाई, दुवैजना आमाहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ विदेशमा हुनुभएको हुनाले आफ्नो जन्मदिन चाहिँ मनाउनु भएको छ। उहाँको तर्फबाट आमाहरूले सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँनिर पाल्नुहोला, टिका लगाइदिनु न हजुरलाई। बाबुजी यतापट्टि आउनुभयो होइन। अब सम्मान पत्र, सुवास डंगाेलको सम्मान पत्र दिइदिनु हुन अनुरोध गर्दछु। दुवैजनाको हातमा संयुक्त रूपमा।
ताली बजाइदिनु होला सबैजनाले।
त्यसै गरी अर्को सम्मान ग्रहण गर्नका लागि हाम्रा सबभन्दा साना बाल गायक मणिराज डंगाेललाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। मणिराज डंगाेल उताबाट उता फर्कौँ। त्यस पछाडि हाम्रो मणिका कायस्थ, उहाँको पनि जन्मदिनका सम्मानहरू छन्, उहाँहरूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ हामीले उहाँहरूको जन्मोत्सवको कामना गरौँ, उत्तरोत्तर प्रगतिको कामना गरौँ। हाम्रो मणिका कायस्थज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी सबैजनाले धाममा रहेर आफ्नो जन्मदिन मनाउँदा असाध्यै राम्रो हुनेछ। जो पूर्व संस्कारलाई हामीले बढावा दिउँ, पश्चिमा संस्कारहरू जो अहिले देखा परेका छन्।
हाम्रो घरमा आयौ भनी म खान दिउँला, हाम्रो घर आयौ भनी म खान दिउँला। आजभन्दा भोलि भन्दा आइहाल्छ काल, आजभन्दा भोलि भन्दा आइहाल्छ काल, बेला छँदै कृष्णजीको भजन गरिहाल भक्त जान्छु न यो पापी संसारमा, मलाई लैजाऊ है परम धामैमा, म त बस्दिन यो